प्रश्न नम्बर 1, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा शिक्षा सर्वसुलभ हुने व्यवस्था छ। तपाईको अप्सन ए आधारभूत शिक्षा, बी माध्यमिक शिक्षा, सी प्राविधिक र व्यावसायिक शिक्षा, डी उच्च शिक्षा। यसको उत्तर चाहिँ अप्सन सी प्राविधिक र व्यावसायिक शिक्षा। प्रश्न नम्बर 2, तलका मध्ये कुन व्यवहार कुशल सिप अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्दैन? तपाईको अप्सन ए रचनात्मक सोचाइ सिप, बी सहयोग, सी सञ्चार तथा सहकार्य, डी सक्रियतापूर्वक सुन्ने। यसको उत्तर चाहिँ अप्सन ए रचनात्मक सोचाइ सिप। प्रश्न नम्बर 3, विगतका घटनाबाट वर्तमान तथा भविष्यको लागि पाठ सिकाउने अनुसन्धान कुन हो? तपाईको अप्सन ए मामला अध्ययन, बी कार्यमूलक अनुसन्धान, सी व्यवहारिक अनुसन्धान, डी आधारभूत अनुसन्धान। यसको उत्तर चाहिँ अप्सन ए मामला अध्ययन। प्रश्न नम्बर 4, शिक्षक पाठको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अङ्क अनुभव बापत छुट्याएको छ? यसको उत्तर चाहिँ प्रत्येक वर्षको 0.5 अङ्कका अनुभव बापत छुट्याएको छ। प्रश्न नम्बर 5, विद्यालय क्षेत्र विकास योजना 2073 र 2080 ले मुख्य कुन विषयमा बढी जोड दिएको छ? तपाईको अप्सन ए गणित, बी विज्ञान, सी अङ्ग्रेजी, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 6, शिक्षकले पालन गर्नुपर्ने आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन नियममा उल्लेख गरिएको छ? तपाईको अप्सन ए नियम 132, बी नियम 133, सी नियम 134, डी नियम 135। यसको उत्तर चाहिँ अप्सन डी नियम 133। प्रश्न नम्बर 7, नेपालमा पाठ्यक्रम विकासका सैद्धान्तिक आधार तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ संवेगात्मक तथा मनोवैज्ञानिक आधार। त्यस्तै प्रश्न नम्बर 8, बहुप्रतिक्रिया सिकाइ कुन हो? तपाईको अप्सन ए प्रयत्न र भूल, बी अन्तर्दृष्टि, सी शास्त्रीय सम्बन्ध, डी कार्यपारक। यसको उत्तर चाहिँ अप्सन ए प्रयत्न र भूल। प्रश्न नम्बर 9, सिकाइ जीवन प्रयत्न सक्रिय एवं नियन्त्रण प्रक्रिया हो, यो सिकाइ हो। तपाईको अप्सन ए परिभाषा, बी तत्व, सी विशेषता, डी कार्य। यसको उत्तर चाहिँ अप्सन सी विशेषता। प्रश्न नम्बर 10, शास्त्रीय सम्बन्ध सिकाइको विशेषता कुन होइन? तपाईको अप्सन ए उद्दीपक समानीकरण, बी पुनः आकस्मिक सिकाइ, सी पुनर्बल तालिका, डी उद्दीपक विभेदीकरण। यसको उत्तर चाहिँ अप्सन सी पुनर्बल तालिका। प्रश्न नम्बर 11, तलका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? तपाईको अप्सन ए विद्यालय सुधार योजना, बी गाउँ शिक्षा योजना, सी जिल्ला शिक्षा योजना, डी वार्षिक कार्य योजना। यसको उत्तर चाहिँ अप्सन डी वार्षिक कार्य योजना। प्रश्न नम्बर 12, तलका मध्ये कुन सफ्टवेयर हो? तपाईको option A overhead projector, B गोजी पात्रो, सी पावर पोइन्ट, डी लेखन पाटी। यसको उत्तर अप्सन सी पावर पोइन्ट। प्रश्न नम्बर 13, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2059 ले कुन विषयमा 50% प्रयोगात्मक परीक्षा लिने व्यवस्था गरेको थियो? तपाईको अप्सन ए सामाजिक, बी पेसा व्यवसाय, सी विज्ञान तथा वातावरण, डी स्वास्थ्य शारीरिक। यसको उत्तर चाहिँ अप्सन बी पेसा व्यवसाय। प्रश्न नम्बर 14, जेएम राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? तपाईको अप्सन ए वस्तुगत परीक्षा प्रणाली, बी संक्षिप्त उत्तरात्मक परीक्षा प्रणाली, सी निबन्धात्मक परीक्षा प्रणाली, डी बहुविकल्प परीक्षा प्रणाली। यसको उत्तर चाहिँ अप्सन ए वस्तुगत परीक्षा प्रणाली। प्रश्न नम्बर 15, दूर शिक्षाको परिमार्जित स्वरूप कुन हो? तपाईको अप्सन ए पत्रचार शिक्षा, बी भर्चुअल शिक्षा, सी रेडियो शिक्षा, डी अनलाइन शिक्षा। यसको उत्तर चाहिँ अप्सन बी अनलाइन शिक्षा। धन्यवाद साथीहरू।